अर्गनहरू इन्टरनल पछाडि, त्यस पछाडि हामी एसेसरी अर्गनमा जान्छौँ। ल, ओके। तपाईँहरूले एमसिक्यू गर्नुभयो, केही प्रब्लम छ भने मलाई सोध्नु होला है। ओके, हिजो हामीले एक्सटर्नल जेनाइटेलिया पढेका थियौँ। एक्सटर्नल जेनाइटेलियामा कतिवटा अर्गन्सहरू हुन्छ, त्यसरी इन्टर्नल जेनाइटेलियाको हामी अर्गनको बारेमा पढेका थियौँ। एक्सटर्नल जेनाइटेलियाको 7 अर्गन, त्यस पछाडि इन्टर्नल जेनाइटेलियाको 4 अर्गन मैले भनेको थिएँ। एसेसरीको बारेमा मैले कुरा आएको छैन। ओके, त्यस पछाडि इन्टर्नल जेनाइटेलियामा जम्मा 4वटा अर्गन्सहरू पर्छ। कतिवटा अर्गन पर्छ? 4 organs, vagina, uterus, fallopian tube र ओभरी, हैन? जम्मा 4वटा अर्गन्सहरू पर्छ। र आज हामी यही अर्गन्सको बारेमा डिपली पढ्छौँ है। ल, त internal genitalia, internal organ, okay. Internal अर्गनमा जम्मा कतिवटा अर्गन पर्छ? 4वटा, 4 अर्गन। के के पर्छ? एकमा भयो भजाइना, युटेरस, फेलोपियन ट्युब र चारमा के पर्छ त? ओभरी। जसमा भजाइना एउटा, युटेरस एउटा, फेलोपियन ट्युब दुईटा र ओभरी कतिवटा? दुईटा, हैन? अर्गन जम्मा सोध्यो भने कतिवटा? चारवटा। त हामी भजाइनाबाट सुरु गरौँ। भजाइनालाई भन्छ बर्थ क्यानाल, यसलाई भन्छ बर्थ क्यानाल वा यसलाई अरू भन्छ कल्पस। कल्पस ग्रिक भाषामा भन्छ है। कुन भाषामा? ग्रिक। ग्रिक भाषामा भजाइनालाई के भन्छ त? कल्पस भन्छ। ओके, बर्थ क्यानाल वा कल्पस भन्छ। कुन भाषामा? ग्रिक भाषामा। जुन भजाइना हो त्यो यो भजाइना फिमेल कल्पुलेटरी अर्गन हो, हैन? It is a female copulatory organ. Copulatory अर्गनको अर्थ के हुन्छ कि सेक्सुअल इन्टर कोर्समा के गर्ने, मा भाग लिने, हैन? मेल कल्पुलेटरी अर्गन भनेको पेनिस भयो, फिमेल कल्पुलेटरी अर्गन भनेको के भयो त? भजाइना भयो। र यो एउटा फाइब्रोमस्कुलर क्यानाल हो। के हो? Fibromuscular canal. Fibromuscular canal भनेको कस्तो? एउटा होलो लाइक स्ट्रक्चर, एउटा नली जस्तो आकारको सेपमा के हुन्छ त? भजाइना हुन्छ यो। र कुन फाइब्रस मसल्सबाट बनेको हुन्छ र यो बिचमा के हुन्छ त? यो नली लाइक स्ट्रक्चर हुन्छ, हैन? Tube like structure. कस्तो like structure? Tube like structure, हैन? ट्युब लाइक स्ट्रक्चर हुन्छ। त्यो भएर यसलाई के भनेको त? फाइब्रोमस्क्युलर क्यानाल, हैन? फाइब्रोमस्क्युलर क्यानाल। यसलाई बर्थ क्यानाल पनि भन्छ। बर्थ क्यानाल भनेको के हो कि बेबी यही भजाइना थ्रु युटेरसबाट के हुन्छ त? बाहिर निस्किन्छ। ओके, र यसका जुन वालहरू हुन्छ, भजाइनाको भित्री वालहरू, यो चाहिँ मोइस्ट हुन्छ। कस्तो हुन्छ? मोइस्ट हुन्छ। मोइस्ट भनेको ओसिलो हुन्छ, हैन? त जति पनि ओसिलो ठाउँ छ सबै ठाउँमा पाउने टिस्युको नाम हो non keratinized stratified squamous epithelium. कुन टिस्यु हुन्छ? Non keratinized stratified, STRATI, stratified squamous epithelium, epithelium, non keratinized stratified squamous epithelium टिस्युले यसको भित्रबाट के गरेको हुन्छ त? यो यसलाई मोइस्ट बनाउने काम गरेको हुन्छ। अर्थात् कि जहाँ जहाँ मोइस्ट ठाउँ छ, जहाँ जहाँ के छ मोइस्ट भनेको ओसिलो ठाउँहरू छ, सबै ओसिलो ठाउँमा नन केराटिनाइज्ड स्क्वामस इपिथेलियम नै पाउँछ। जस्तै इक्जाम्पलमा मोइस्ट प्लेसहरू कुन कुन भयो त? के भयो? एउटा त भजाइना भयो, हैन? त्यस्तै एनस भयो, त्यस्तै ओरल क्याभिटी भयो, ओरल क्याभिटी, कन्जन्टाइभा, हैन? इटिसी ठाउँ। यो सबै ठाउँमा कुन टिस्यु पाउँछ? यो सबै ठाउँमा कुन टिस्यु पाउँछ त? Non keratinized stratified squamous epithelium. अब यो त मोइस्ट ठाउँ भयो। ड्राई ठाउँहरू हाम्रो बडीको के हुन्छ? ड्राई प्लेसहरू जस्तै नेल, हैन, हेयर, त्यस्तै इपिडर्मिस, यो सबै त के हो? ड्राई प्लेस हो, सुक्खा ठाउँहरू हो, ड्राई प्लेस हो, सुक्खा ठाउँहरू हो। त यिनीहरूमा पाउने भनेको कुन टिस्यु हो त? यो सबै ठाउँमा कुन टिस्यु पाउँछ? Keratinized stratified squamous epithelium। यो दुईटा कुरालाई नोट गरेर तपाईँहरू लेखिहाल्नुहोस् ल। ओके, त्यस्तै अब फेरि हामी भजाइनामा त यो जुन भजाइना हुन्छ त यहाँ युटेरस भयो। यो स्ट्रक्चरलाई एकचोटि हेर्नुहोस्, that is called uterus. यो सर्भिक्स भयो। नै म फिगर तपाईँहरूलाई म हेराउँछु। Figure, image, gallery. मेरो भोइस क्लियर छ है? अलि बत्ती प्रब्लम भइसक्यो थोरै। ल, ओके। त यो जुन भजाइना हुन्छ त भजाइनाको जुन इनर लेयर छ नि, भित्री लेयर, यो non keratinized stratified squamous epithelium।
मेरो भोइस क्लियर सुनिरहेको छ? एकचोटि कमेन्ट मात्र गरिदिनु त। ओके, अलिकति नेटवर्क प्रब्लम भयो क्या थोरै, यहाँ बत्ती झ्याप झ्याप एकचोटि गऱ्यो तपाईँलाई साउन्ड आएर छैन। ओके है, ल यो कुलमान घिसिङ गएदेखि नै अलि साउन्ड आएर छैन अहिले, क्लियर ठिक छ। ओके ल डन है। ल अब आयो। ओके, केटिएम जस्तो प्लेसमा पनि बत्ती झ्याप झ्याप गरिरहेछ भनेपछि म के गर्नु अब? ल त भजाइनाको जुन भित्री लेयर हुन्छ त यो कुन टिस्युबाट बनेको हुन्छ? नन केराटिनाइज। कुन टिस्युबाट? नन केराटिनाइज भनेको के अरे मोइस्ट टाइपको टिस्यु होइन त, मोइस्ट टाइपको टिस्यु हुन्छ र जहाँ जहाँ मोइस्ट हुन्छ सबै ठाउँमा कुन हुन्छ त? नन केराटिनाइज नै हुन्छ। अब यहाँ कुरा चाहिँ के आयो, जस्तै एकछिन यो भजाइनल स्ट्रक्चर हेर्नुहोस्। यो भजाइनल स्ट्रक्चर हेर्दाखेरि भजाइनाको जुन भित्री लेयर हुन्छ त यो भित्री लेयरमा एक किसिमको ब्याक्टेरिया हुन्छ जसलाई भन्छ नर्मल फ्लोरा। जसलाई के भन्छ? Normal flora. यो नर्मल फ्लोरा एक किसिमको के हो त? ब्याक्टेरिया हो। ब्याक्टेरिया हेर्नुहोस्, यस्तो ब्याक्टेरिया जुन शरीरलाई हानि गर्दैन, शरीरलाई फाइदा गर्छ, यस्तो प्रकारको ब्याक्टेरियालाई के भन्छ? नर्मल फ्लोरा भन्छ। ठिक छ। त यो नर्मल फ्लोराको नाम के हो? ल्याक्टोबेसिलस एसिडोफिलस। ल्याक्टोबेसिलस एसिडोफिलस यो ब्याक्टेरियाको नाम हो। यसको अर्को नाम हो डोडरलिन्स ब्याक्टेरिया भन्छ, डोडरलिन्स ब्याक्टेरिया। यही ब्याक्टेरिया दहीमा पनि यही हुन्छ है। दहीमा पनि जुन महिलाको भजाइनामा ब्याक्टेरिया हुन्छ, यही सेम ब्याक्टेरिया केमा हुन्छ त? दहीमा हुन्छ, कर्ड दहीमा। त नर्मल फ्लोरा भजाइनाको भित्र हुन्छ। यो ब्याक्टेरियाको खास काम के हो कि यो ब्याक्टेरियाले एक किसिमको एसिड सेक्रेसन गर्छ, एक किसिमको एसिड सेक्रेसन गर्छ जुन एसिडको नाम हो ल्याक्टिक एसिड। कुन एसिड हो? Lactic acid. Lactic एसिडको काम के हो त? यसले भजाइनाको पिएचलाई एसिडिक बनाएर राखेको हुन्छ। त भजाइनाको पिएच कति हुन्छ? 4 देखि लिएर 4.5 हुन्छ। भनेपछि तपाईँ सबैजनालाई थाहा छ, यदि पिएच भ्यालु 7 भन्दा कम भयो त यो कम भयो भने, यो 7 भयो भने न्युट्रल, 7 भन्दा माथि गयो भने अल्काली र 7 भन्दा कम आयो भने के हुन्छ? एसिडिक हुन्छ। यो त 7 क्लासमा सबैले पढ्नुभयो। त भजाइनाको पिएच एसिडिक हुन्छ र यो एसिडिक बनाउने काम चाहिँ कसले गर्छ त? यो ल्याक्टोबेसिलस एसिडोफिलस नामक ब्याक्टेरियाले गर्छ। यसले के गर्छ? महिलाको शरीरमा रहेको ग्लाइकोजेन, केबाट? ग्लाइकोजेनबाट, ग्लाइकोजेनलाई केमा कन्भर्ट गरिदिन्छ त? ल्याक्टिक एसिडमा कन्भर्ट गरिदिन्छ र यो ल्याक्टिक एसिडको कारणले गर्दा भजाइनाको पिएच के हुन्छ त? एसिडिक हुन्छ। अब हेर्नुहोस्, यो एसिडिक हुनुको एउटा कारण के हो? दुई तिनवटा यसको काम छ। तपाईँहरूलाई त यो यति चाहिँदैन, तैपनि थोरै बुझिहाल्नुहोस्। जस्तै एसिडिकले के गर्छ, के अरे जुन बेला सेक्सुअल इन्टरकोर्स हुन्छ, जुन बेला सेक्सुअल इन्टरकोर्स हुन्छ त यो भजाइना भयो, that is called vagina, र यहाँबाट पेनिस इरेक्ट हुन्छ होइन। त्यो पेनिस इरेक्ट हुने बेलामा यसले मिलियन्स अफ ब्याक्टेरिया, बाहिरको ब्याक्टेरिया, मिलियन्स अफ ब्याक्टेरिया यो पेनिसको सँगसँगै कहाँ ड्रप गरिदिन्छ त? भजाइनामा ड्रप गरिदिन्छ, जुन हाम्रो के अरे महिलाको शरीरको लागि के हुन्छ त? हानिकारक ब्याक्टेरिया होइन। त यही ब्याक्टेरियालाई किल गर्ने काम चाहिँ कसले गर्छ त? यो ल्याक्टिक एसिडले गर्छ। कि बाहिरको कुनै पनि किसिमको इन्फेक्सन यदि भित्र छिरिरहेको छ, युटेरसतिर गइरहेको छ, सर्भिक्सतिर गइरहेको छ भनेपछि त्यसलाई छिर्न दिँदैन, त्यसलाई त्यहीँ के गर्छ? किल गरेर राख्छ। त एसिडको काम के हो? Inhibit Micro organism in vagina. साथसाथै यो एसिडको कामहरू के हो? तपाईँ सबैजनाले पढ्नु होला कि सिमेनको पिएच भ्यालु के हुन्छ? सिमेनको पिएच भ्यालु हुन्छ अल्काली। कस्तो हुन्छ? अल्काली। भजाइनाको पिएच कस्तो हुन्छ? भजाइनाको पिएच हुन्छ एसिडिक। एसिडिक। त एसिड र अल्काली मिलिसके पछाडि के हुन्छ? न्युट्रलाइज हुन्छ र बन्छ वाटर। के बन्छ? वाटर बन्छ। यो कुरालाई यति याद गर्नुहोस्। यस बेलामा के हुन्छ कि जब भजाइनामा सेक्सुअल इन्टरकोर्स भयो र यहाँ लाखौंको सङ्ख्यामा मिलियन्स अफ नम्बर स्पर्महरू यहाँ के हुन्छ त? डिपोजिट हुन्छ। Millions of number sperm deposit हुन्छ। साथसाथै अब यो एसिड र अल्काली मिक्स भइसके पछाडि यहाँ के बन्छ त? वाटर बन्छ। त यो वाटरमा स्पर्मलाई मुभ गर्नलाई के हुन्छ? सजिलो हुन्छ। जस्तै यो युटेरस भयो हैन, युटेरस, यो के भयो त? सर्भिक्स भयो। यो सर्भिक्स, यहाँबाट सुरु के हुन्छ त? भजाइना हुन्छ। यो भजाइना भयो। अब यहाँ मेनी नम्बर्स अफ लाखौंको सङ्ख्यामा स्पर्महरू डिपोजिट भएको छ भनेपछि जब एसिड र अल्काली मिलेपछि यहाँ के बन्छ? वाटर बन्छ, पानीको मात्रा बन्छ। यहाँबाट यो स्पर्महरू छिटो छिटो मुभ गरेर कहाँ छिर्छ त? युटेरसभित्र छिर्छ। छिटो छिटो मुभ गरेर यसले एउटा स्पर्मको मोबिलाइजेसन गर्नमा पनि के गर्छ त? मद्दत गर्ने काम गर्दछ। ओके, ल त यी कुराहरू यहाँ भयो। त भजाइनाको पिएच कस्तो हुन्छ? एसिडिक हुन्छ। कुन एसिड हुन्छ? ल्याक्टिक एसिड हुन्छ। यो ल्याक्टिक एसिड बनाउने काम कसले गर्छ? ल्याक्टोबेसिलस एसिडोफिलस वा डुडर्लिन्स ब्याक्टेरियाले। केबाट बनाउँछ? ग्लाइकोजेनबाट। पिएच भ्यालु कति हो? 4 देखि लिएर 4.5 हो। त्यस पछाडि यसले के गर्छ? बाहिरको माइक्रो अर्गनिजमलाई भजाइनाभित्र छिर्न दिँदैन। साथसाथै सिमेनमा रहेको पिएच र भजाइनामा रहेको एसिड मिलेर के बनाउँछ? वाटर बनाउँछ। यो वाटरले के गर्छ? Help to move sperm, help to move sperm. यसले स्पर्म मुभ गर्नमा के गर्छ त? मद्दत गर्दछ। ओके, अब भजाइनाको लेन्थको बारेमा कुरा गर्दाखेरि, हेर्नु, भजाइनाको लेन्थ एन्टोरियर लेन्थ सानो हुन्छ, पोस्टेरियर लेन्थ के हुन्छ? ठुलो हुन्छ। जस्तै भजाइनाको एक्ज्याक्टली सेप हेर्दाखेरि एन्टोरियर लेन्थ यसको यसरी सानो हुन्छ। हेर्नुहोस्, यो एन्टोरियर र यो के भयो? पोस्टेरियर लेन्थ, हैन। यहाँ माथि के हुन्छ? युटेरस हुन्छ। यसको माथि के हुन्छ त? युटेरस हुन्छ। That is called uterus. यो के भयो? यो भयो सर्भिक्स, यो भजाइना। त हेर्नुहोस्, यो लम्बाइ के हो त? एन्टोरियर लम्बाइ हो। यो के हो? एन्टोरियर लेन्थ, एन्टोरियर लेन्थ, जसको लम्बाइ हुन्छ 7.5 सेन्टिमिटर। र यो लम्बाइ कुन लम्बाइ हो? That is called posterior length, posterior length. यसको लम्बाइ हुन्छ 9 सेन्टिमिटर। यसको लम्बाइ कति हुन्छ? 9 सेन्टिमिटर। यो पार्टको नाम के हो? सर्भिक्स भयो। यो के भयो त? युटेरस भयो। ओके, त भजाइनाको एन्टोरियर लेन्थ लामो हुन्छ। लेन्थको कुरा गर्नु भने एन्टोरियर लेन्थ के हुन्छ? पोस्टेरियरको तुलनामा लामो हुन्छ। र पोस्टेरियर के हुन्छ त? लामो हुन्छ, एन्टोरियर के हुन्छ? सानो हुन्छ। त एन्टोरियर लेन्थ कति? 7.5 centimetre. Posterior length 9 centimetre. Okay, ल त यीहरू कुराहरू यहाँ भयो। अब फङ्सन्स अफ भजाइना, भजाइनाको काम के हो? What is the functions? तपाईँहरू भन्नुहोस् त, लेख्नुहोस् त कमेन्ट बक्समा। फङ्सन्स अफ भजाइनामा यसको मेनली तिन चारवटा फङ्सन छ। एउटा participate in sexual intercourse, एउटा सेक्सुअल इन्टरकोर्समा यसले के गर्छ त? भाग लिन्छ। साथसाथै it's give route for birth of baby। त्यो भएर यसलाई बर्थ कनाल भनेको। बच्चा जन्मिनको लागि के दिन्छ? रुट दिन्छ। अनि मेन्स्ट्रुअल ब्लिडिङ भजाइना थ्रु बाहिर आउँछ। ओके, साथसाथै यसले external, it connect external and internal genitalia। External र इन्टर्नल दुई नै जेनाइटेलियालाई जोड्नमा के गर्छ त? मद्दत गर्छ। भनेपछि मेन भजाइनाको चार पाँचवटा काम भयो। एउटा सेक्सुअल इन्टरकोर्समा यसले भाग लिन्छ। दोस्रो काम के भयो? बच्चा जन्मिने बेलामा के थ्रु बाहिर निस्किन्छ? भजाइना थ्रु बाहिर निस्किन्छ। तेस्रो, यसले मेन्सुरेसनको बेलामा जब मेन्सुरेसनको ब्लडहरू बाहिर निस्किन्छ त भजाइना थ्रु बाहिर निस्किन्छ। र चौथो कुरा, एक्सटर्नल र इन्टर्नल, बाहिरको र भित्रको दुवै जेनिटलियालाई के गर्छ त? जोड्नमा मद्दत गर्दछ। त these all are the functions of vagina। After that अब इन्टर्नल अर्गनहरूमा दोस्रो नम्बरमा के छ त? दोस्रो नम्बरमा छ युटेरस। टु नम्बरमा छ युटेरस। युटेरस यसलाई ओम्ब पनि भन्छ, ओम्ब वा यसलाई हिस्टेरा भन्छ, हिस्टेरा वा यसलाई युटेराइन क्याभिटी पनि भन्छ, युटेराइन क्याभिटी। यो सबै यसैको नाम हो है, ओम्ब, हिस्टेरा वा युटेराइन क्याभिटी। ओके, युटेरसको थोरै कुरा गरौँ हामी। युटेरस जुन हो यो एउटा होलो मस्क्युलर अर्गन हो। होलो मस्क्युलर अर्गन भनेको कस्तो अर्गन हो? यस्तो अर्गन जुन मसल्सबाट बनेको हुन्छ तर त्यसको भित्र के हुन्छ? खाली ठाउँ हुन्छ। जस्तै हार्ट, हार्ट पनि बाहिरबाट मसल्सले बनेको छ तर हार्टको भित्र के हुन्छ? खाली ठाउँ हुन्छ। त युटेरस पनि चारैतिरबाट मसल्सले बनेको हुन्छ र भित्र के हुन्छ त? क्याभिटी हुन्छ। भित्र के हुन्छ? क्याभिटी हुन्छ, खाली ठाउँ हुन्छ। That is called hollow pyriform muscular organ, hollow pyriform muscular organ, that is called uterus। Okay, यसको सेपको कुरा गर्दाखेरि पियर सेप, नस्पाती आकारको कस्तो हुन्छ? पियर सेपको हुन्छ। साइजको कुरा गर्दाखेरि युटेरसको साइज हुन्छ लम्बाइ 7.7 सेन्टिमिटर, 5 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर, मोटाइ 2.5 सेन्टिमिटर क्युब। यसलाई इन्चमा लेख्दाखेरि 3 into 2 into 1 inch यसरी पनि लेख्न सकिन्छ। ओके, यो कसको युटेरस हो? That is called non pregnant women, non pregnant women। जुन महिला गर्भवती भएको छैन, नन प्रेग्नेन्ट छ, त्यस्तो महिलाको युटेरसको यो साइज हो। यदि प्रेग्नेन्सी भयो भने यो साइज के हुन्छ त? ठुलो भएर जान्छ। जुन तपाईँहरूलाई म फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सीमा यसको साइजको बारेमा त्यो बेलामा कुरा गर्छु है। युटेरसको वेटको कुरा गर्दाखेरि यसको वेट हुन्छ 30 देखि लिएर 60 ग्राम वा 40 देखि लिएर 80 ग्राम वा कुनै कुनै बुकमा 30 देखि लिएर 40 ग्राम पनि दिएको छ। एउटा यदि चुज गर्नु पर्यो भने कति गर्नु होला? 50 ग्राम यदि छैन भने 60 ग्राम है। यो फर्स्ट अप्सन भयो, यो चाहिँ कुन भयो त? Second option. Okay, र युटेरसलाई ब्लड सर्कुलेसन गर्ने आर्टरीको नाम हो blood supply by uterine artery, uterine artery. Okay, अब युटेरसलाई पेल्भिक क्याभिटीमा, युटेरस त कहाँ हुन्छ? पेल्भिक क्याभिटीमा। पेल्भिक क्याभिटीमा अड्याएर राख्ने काम चाहिँ लिगामेन्टले गरेको हुन्छ। कसले गरेको हुन्छ? लिगामेन्ट। जस्तै यो युटेरस पेल्भिक क्याभिटीमा यसरी अड्केर बसिरहेको छ भनेपछि यसलाई अड्काएर यहाँ सपोर्ट गरेर राख्ने काम कसको हो त? लिगामेन्टको। कसको हो त? लिगामेन्ट। लिगामेन्ट जम्मा चारवटा लिगामेन्टले, these all are the ligament. जम्मा कतिवटा लिगामेन्टले? चारवटा लिगामेन्टले युटेरसलाई पेल्भिक क्याभिटीमा झुन्ड्याएर अड्क्याएर राखेको हुन्छ। कतिवटा लिगामेन्ट भयो? Four ligament. Four ligament. फोरवटा लिगामेन्टमा कुन कुन लिगामेन्ट छ? राउन्ड लिगामेन्ट, राउन्ड लिगामेन्ट। दुईमा भयो ब्रोड लिगामेन्ट, ब्रोड लिगामेन्ट। तिनमा भयो trans cervical ligament, trans cervical ligament. Trans cervical cardinal पनि भन्छ, CARDINL, cardinal ligament पनि यसलाई भन्छ है। त्यसपछि युटेरोसेक्रल लिगामेन्ट। चारमा के भयो? युटेरो सेक्रल लिगामेन्ट। जम्मा चारवटा यी लिगामेन्टहरूले युटेरसलाई कहाँ झुन्ड्याएर राखेको हुन्छ त? पेल्भिक क्याभिटीमा अडेस लगाएर, पेल्भिक क्याभिटीमा त्यसलाई अडेस लगाएर पेल्भिक क्याभिटीमा राखेको हुन्छ। यदि कुनै कारणवश यी लिगामेन्टहरू कमजोर भयो भने, युटेरस आफ्नो ठाउँबाट यदि तल झर्यो भने यही अवस्थालाई के भन्छ? युटेराइन प्रोल्याप्स। यसलाई के भन्छ? Uterine prolapse. Uterine prolapse. Uterine prolapse भनेको के हो? Weakening of uterine ligament. Uterine prolapse किन हुन्छ त? Weakening of uterine ligament. यदि यो लिगामेन्ट कि कमजोर भएर कि चुडिएर युटेरस आफ्नो ठाउँबाट तल झर्ने अवस्थालाई के भन्छ त? Uterine prolapse. Uterine प्रोल्याप्सको डेफिनेसन लेख्नुहोस् त। युटेरसलाई सपोर्ट गर्ने लिगामेन्ट कमजोर भई युटेरस तल झर्ने अवस्था, falling of uterus on the normal level वा normal position, that is called uterine prolapse. Okay, अब युटेरसमा अरू कुरा गर्दाखेरि युटेरसको थोरै लेयरको बारेमा हामी कुरा गरौँ कि uterus have a three layers. How much layer? How many layer? Uterus have a three layer. युटेरसमा जम्मा कतिवटा लेयर हुन्छ? तीनवटा लेयर हुन्छ। कुन कुन लेयर त? Perimetrium, perimetrium that is called outer layer, outer layer. Perimetrium के हो? आउटर लेयर हो। दुईमा के भयो? मायोमेट्रियम।
यसलाई भन्छ मिडल लेयर, मिडल लेयर वा थिक लेयर। थिक भनेको बाक्लो, मैले अस्ति नै भनेको थिएँ जतिवटा तीनवटा लेयरवाला छ सबै के हो त? बिचको के हुन्छ त? बाक्लो लेयर हुन्छ। यसको मेन काम मस्कुलर लेयर पनि भन्छ है, वा मस्क्युलर लेयर, मस्क्युलर लेयर। यसको काम के हो? Help to contraction of uterus during labor and menstruation। बुझिराख्नु भएको छ कि मेन्सुरेसन र लेबरको बेलामा युटेरस जुन कन्ट्राक्सन हुन्छ, यो कन्ट्राक्सन गराउने कुन लेयरको काम हो त? यही मायोमेट्रियम मिडल लेयरको काम हो। र inner layer that is called endometrium। Inner लेयरलाई के भन्छ? Endometrium। That is called inner layer वा यसलाई भास्कुलर लेयर पनि भन्छ, भास्क्युलर लेयर। यसमा धेरै मात्रामा के हुन्छ त? ब्लड भेसल्सहरू हुन्छ, ब्लड सर्कुलेसन हुन्छ, तर भास्कुलर भनेको हो। ठिक। It is made by columnar epithelial tissue। कुन टिस्युबाट बनेको हुन्छ? कलुमनार इपिथेलियल टिस्युबाट बनेको हुन्छ। र it has also two layer। यसका पनि कतिवटा लेयर हुन्छ? It has a two layer। इन्डोमेट्रियममा पनि कतिवटा लेयर हुन्छ? Two layer. एउटा फङ्सनल लेयर, फङ्सनल लेयर, दुईमा के भयो? Basal layer, basal layer। Functional layer र बेसल लेयर भनेको के हो? यहाँ थोरै ध्यान दिएर सुन्नु। तपाईहरू सबैजनालाई एउटा कुरा के थाहा छ? जस्तै यो युटेरसको यो एउटा लेयर भयो, यो युटेरसको के भयो? लेयर भयो, ठिक छ। त प्रत्येक महिलामा, महिलाको इन्डोमेट्रियममा एउटा पातलो लेयर यो पर्मानेन्ट लेयरको माथिबाट यसरी निर्माण हुन्छ, ठिक छ, यसरी निर्माण हुन्छ। यसमा ब्लड भेसल्स, लिम्फ सप्लाई हैन, आर्टरीहरू, त्यसपछि न्युट्रिसनका सोर्सहरू, म्युकस मेम्ब्रेन सबै हुन्छ। यो एभ्री मन्थमा यसरी निर्माण हुन्छ। यदि यो फर्टिलाइजेसन गर्यो भने यो लेयर रहिरहन्छ, यदि फर्टिलाइजेसन भएन भने महिनावारीको बेलामा यही लेयरहरू टुक्रा टुक्रा भएर के हुन्छ त? बाहिर निस्किन्छ। त यो फङ्सनल लेयर अर्थात् कि प्रत्येक महिनामा निर्माण हुन्छ र प्रत्येक महिनामा यदि फर्टिलाइजेसन भएन भने यो के हुन्छ त? टुक्रा टुक्रा भएर बाहिर निस्केर जान्छ। त यो लेयरको नाम के हो? Functional layer. तर पर्मानेन्ट रूपमा युटेरसभित्र रहिरहने लेयर, यो लेयर के हो त? बेसल लेयर हो। त बेसल लेयर कस्तो लेयर हो? पर्मानेन्ट लेयर। र यो के हो? टेम्पोररी, एभ्री मेन्स्ट्रुअल ब्लिडिङ सँगै सिडिङ भएर जाने लेयर। प्रत्येक महिनामा यो बन्छ र प्रत्येक महिनामा जब महिलाको ब्लिडिङ हुन्छ त्यो ब्लिडिङ सँगसँगै ब्रेक भएर जान्छ। That is called functional layer. Okay, र that is called basal layer. Okay, अब यो लेयरको कुरा भइरहेको छ भनेपछि एउटा कुरा के तपाईहरू बुझिराख्नुहोस्, जस्तै कुनै महिला यदि प्रेग्नेन्सी भयो त प्रेग्नेन्सी भइसके पछाडि उसको शरीरको जुन हार्मोन हुन्छ नि, एस्ट्रोजेन प्रोजेस्ट्रोनहरूले त यो लेयरलाई मेन्टेनेन्स गर्ने काम गर्छ।
त प्रेग्नेन्ट महिलाको जो इन्डोमेट्रियम लेयर हुन्छ त्यसलाई भन्छ डिसिडुआ। यसलाई के भन्छ? डिसिडुआ। त नोट गरेर यसलाई हाइलाइट गरेर लेख्नुहोस्, यो इम्पोर्टेन्ट पोइन्ट हो कि normal endometrial layer of pregnant woman that is called decidua। यसलाई के भन्छ? Decidua। That is called the important question है। तपाईलाई क्वेसन सोधिन्छ कि नर्मल प्रेग्नेन्ट वुमेनको इन्डोमेट्रियम लेयरलाई के भन्छ? That is called decidua. Okay, after that के अरे पार्ट्स अफ युटेरस। युटेरसमा जम्मा कतिवटा पार्ट्स हुन्छ? त uterus have a 4 parts. How many parts? 4 parts. युटेरसमा जम्मा कतिवटा पार्ट्स हुन्छ? चारवटा पार्ट्स हुन्छ। कुन कुन पार्ट्स हुन्छ? त फन्डस। कुन कुन पार्ट हुन्छ? Fundus, fundus, fundus. त्यस पछाडि दुईमा के भयो? Body, body. तिनमा इथमस र चारमा सर्भिक्स। युटेरसलाई जम्मा चार पार्टमा डिभाइड गरेको छ। जस्तो यो युटेरस भयो, यो के भयो? युटेरस भयो। युटेरसको स्ट्रक्चर तपाईले यदि हेर्नुभयो भने यस्तै देखिन्छ हैन। र यहाँ दुईटा के हुन्छ त? फेलोपियन ट्युब हुन्छ। यो दुईटा के हुन्छ त? फेलोपियन ट्युब हुन्छ। ओके, यो दुईटा के भयो? Fallopian tube. यहाँ तल के हुन्छ त? That is called ovary. यहाँ के हुन्छ? ओभरी हुन्छ हैन। यो फेलोपियन के हुन्छ? यसरी फेलोपियन ट्युब हुन्छ। ओके, यो के भयो त? Fallopian tube, that is called fallopian tube. यो भयो ओभरी। हेर्नुहोस् त, यो फेलोपियन ट्युब भन्दा माथिको जति पनि यो पार्ट हो, यो पार्टलाई भन्छ फन्डस। यसलाई के भन्छ? फन्डस। ठिक छ। यो बीचको पार्ट, यो बीचको पार्ट, यो बीचको पार्टलाई के भन्छ? यो बीचको पार्टलाई that is called body. यसलाई के भन्छ? बडी। र एउटा साँगुरो, यति जुन साँगुरो पार्ट सर्भिक्स र बडीको बिचमा छ, यसलाई भन्छ इथमस। र यो lower most part that is called cervix. जम्मा युटेरसमा कतिवटा पार्ट हुन्छ? चारवटा पार्ट्स हुन्छ। जम्मा कतिवटा parts? Uterus have a 4 parts. त एकमा के छ? फन्डस। एकमा छ फन्डस। एकमा के छ? फन्डस। यसको सेप जुन हुन्छ डोम सेप हुन्छ। कस्तो shape? Dome shape, dome shape. Okay, यसको लेन्थको कुरा गर्दाखेरि 1 सेन्टिमिटर। र यसमा एकदमै भिभिआई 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 पोइन्ट एउटा के छ कि most common site of implantation हो। यो कुरालाई नोट गरेर लेख्नुहोस्। Most common site of implantation, that is called upper posterior part of fundus. यदि अप्पर पोस्टेरियर छैन भनेपछि एन्टेरियर पार्ट अफ फन्डस। हेर्नुहोस् है, इम्प्लान्टेसन भनेको के हो यो कुरा थोरै तपाईहरुले बुझ्न जरुरी छ। इम्प्लान्टेसन भनेको के हो? जस्तै यो युटेरसमा एकचोटि थोरै हेर्नुहोस्, यो युटेरसमा यहाँ एम्पुलामा फर्टिलाइजेसन भयो, स्पर्म र ओभमको मिलन हुने प्रक्रियालाई फर्टिलाइजेसन भन्छ।
र यो यहाँ फर्टिलाइजेसन भएको स्पर्म ओभम त युटेरसको कुनै न कुनै ठाउँमा गएर त बस्नुपर्छ नि, तब न त्यसको ग्रोथ एन्ड वृद्धि विकास हुन्छ। त युटेरसको एउटा ठाउँमा गएर यो बस्ने फिक्स हुने प्रक्रियालाई के भन्छ? इम्प्लान्टेसन भन्छ। र यो सबैभन्दा बढी कहाँ हुन्छ त? अप्पर पोस्टेरियर पार्ट अफ फन्डसमा। सबैभन्दा बढी कहाँ हुन्छ? अप्पर पोस्टेरियर पार्ट अफ फन्डसमा। त इम्प्लान्टेसन भनेको के हो कि फर्टिलाइज ओभम गएर युटेरसभित्र के हुने, बस्ने, ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने अवस्थालाई नै के भन्छ त? इम्प्लान्टेसन भनिन्छ। जसको मोस्ट कमन साइट के हो? Upper posterior part first option, छैन भनेपछि एन्टेरियर पार्ट सेकेन्ड अप्सन। ठिक छ, ओके। अब दुईमा हामी बडीको बारेमा कुरा गरौँ। दुईमा के छ? बडी। बडी यो लगभग 2/3 पार्ट यसैले कभर गरेको हुन्छ। भनेपछि सबैभन्दा लार्जेस्ट एन्ड लङ्गेस्ट पार्ट के हो युटेरसको? It is a largest and longest part of womb. Womb भनेको युटेरस, जसको लेन्थको कुरा गर्दाखेरि 3.5 सेन्टिमिटर यसको लम्बाइ हुन्छ। ठिक, थ्रीमा छ इथमस। इथमसको लेन्थ हुन्छ 0.5 सेन्टिमिटर। र यो युटेरसको सबैभन्दा साँगुरो र सबैभन्दा सानो part, it is a narrowest and shortest part of uterus, part of uterus. Okay, ल त्यसपछि last one that is called cervix, that is called cervix. फोरमा के छ? सर्भिक्स। सर्भिक्सलाई भन्छ नेक अफ युटेरस, युटेरसको घाँटी पनि भन्छ वा यसलाई ओस भन्छ। तपाईहरुले कुनै सिस्टरहरू यहाँ होला भनेपछि नर्सिङ स्टाफहरू ओस 2 सेन्टिमिटर ओस खुल्यो, 3 सेन्टिमिटर खोल्यो, उनीहरूले भन्ने होइन, त ओस पनि भन्छ यसलाई। यसको लेन्थको कुरा गर्दाखेरि यसको लेन्थ हुन्छ 2.5 सेन्टिमिटर। ओके, 2.5 सेन्टिमिटर यसको लेन्थ हुन्छ सर्भिक्सको है, सर्भिक्सको। र फिमेलमा, यो नेपालको फिमेलमा बढी क्यान्सर लाग्नु भनेको के हो त? सर्भिक्समा हो। बढी क्यान्सर लाग्नु भनेको के हो त? सर्भिक्समा हो। त most common cancer in female in Nepal, that is called cervix cancer. Human कुन भाइरसले हुन्छ? ह्युमन प्यापिलोमा भाइरस। कुन भाइरसले? ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दा के हुन्छ त? यो हुन्छ। ह्युमन प्यापिलोमा भाइरसको पनि दुईटा टाइप छ, एउटा 16 र 18, यो दुईटा टाइपले मात्र हुन्छ, अरू टाइपले हुँदैन। ठिक छ। त्यस पछाडि most common symptoms of chronic cervicitis, leukorrhea. Leukorrhea vaginal जुन डिस्चार्ज हुन्छ नि कन्टिन्यू कुनै कुनै महिलाको ल्युकेरिया, यो मोस्ट कमन सिम्टम के हो त? क्रोनिक सर्भिक्साइटिसको है। Last one that is called functions of uterus. युटेरसको फङ्सन्समा दुई तीनवटा कुरा छ।
एउटा यसले बेबी ग्रोको लागि प्रोपर इन्भाइरोमेन्ट क्रिएट गर्छ। Create proper environment for growth and development of fetus. बच्चा हुर्किनको लागि जुन प्रोपर इन्भाइरोमेन्ट चाहिन्छ, यो प्रोपर मात्रामा यसले क्रिएट गर्छ। मेन्सुरेसन साथसाथै help to expulsion of fetus to womb। भनेपछि बच्चालाई जन्म दिनमा पनि युटेरसको मद्दत हो। युटेरस कन्ट्र्याक्सनको कारणले गर्दा मात्र युटेरसबाट बेबी कहाँ निस्किन्छ त? बाहिर निस्किन्छ। भनेपछि मेन तिनवटा फङ्सन, एउटा मेन्सुरेसन भयो, एउटा बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टको लागि प्रोपर इन्भाइरोमेन्ट क्रिएट गर्छ, साथसाथै यसले के गर्छ त? Expulsion of fetus from the womb, बच्चा डेलिभरी गराउन पनि यसको के हुन्छ त? प्रमुख भूमिका हुन्छ। ओके, मैले हजुरसँग एकचोटि कनेक्सन गर्न चाहेँ, त्यस पछाडि म फेरि अगाडि बढ्छु है। ल, एक मिनटको लागि म यहाँ कनेक्ट हुन चाहे तपाईँहरूसँग, जस्ट वेट। ल है, रेकर्डिङ सुरु भयो। अघिदेखि टेन्सन भइरहेको थियो, रेकर्डिङ भइरहेको छैन, गफ हानेको नि रेकर्डिङ गरेर बस्छ। ल, अब एउटा risk factor of cervical cancer थोरै लेखिहाल्ने। यसको रिस्क फ्याक्टर धेरै छ है, धेरै छ, तर मेजर रिस्क फ्याक्टरहरू केही छ। मेजर रिस्क फ्याक्टरमा के के कुरा छ? जस्तै सबैभन्दा मेन रिस्क फ्याक्टर नै के भयो त? HPV virus, human papilloma virus, यो मेन हो। यसको दुईटा टाइप छ, एउटा टाइप 16 र एउटा टाइप 18, 18, 16 र 18। लगभग यसले 70% क्यान्सर गराउने भनेको यसैले हो है, ठिक छ। त्यस पछाडि अर्को के छ दोस्रो कारण, जस्तै early sexual activity, early sexual activity, जस्तै कुनै महिलाले जस्तै टिन एजहरूमा यदि सेक्सुअल इन्टरकोर्स यदि तिनीहरूको बढी भइरहेको छ भनेपछि त्यस्तो महिलामा यो एचपिभी एक्सपोज हुने चान्सेस के हुन्छ? बढी हुन्छ र एचपिभी को कारणले गर्दा लाग्ने भनेको यही हो। ओके, त्यस पछाडि multiple sexual partner, multiple sexual partner, यदि कुनै महिलाको मल्टिपल सेक्सुअल पार्टनर छ, दुई वा दुईभन्दा बढी व्यक्ति वा एक एकभन्दा बढी व्यक्ति, दुई वा दुईभन्दा बढी व्यक्तिहरू यदि छ भनेपछि त्यस्तो महिलाहरूमा एसटिडी हैन, एसटिडी को फुल फर्म तपाईँहरू भन्नुहोस् है, सेक्सुअल ट्रान्समिटेड डिजिज इन्फेक्सन हुने चान्सेस बढी हुन्छ, एचपिभी को संक्रमण हुने चान्सेस बढी हुन्छ, यस्तो महिलामा हुने सम्भावना के हुन्छ त? बढी हुन्छ। त्यस्तै अर्को छ weak immunity, weak immunity, weak immune system. कुनै महिलाको यदि विक इम्युन सिस्टम छ, उसको एन्टिबडी शरीरमा बनिरहेको छैन, उसको एन्टिबडी स्ट्रङ छैन, इम्युनिटी लेभल कम छ भने त्यस्तो महिलामा हुने चान्सेस के हुन्छ? बढी हुन्छ। ओके, त्यस्तै स्मोकरमा, क्रोनिक स्मोकर, क्रोनिक स्मोकर हैन, त्यस्तै long term use of oral contraceptive, जस्तै ओसिपीहरू युज गर्नुहुन्छ नि, ओरल कन्ट्रासेप्टिभ पिल्स हो त, त्यस्तो लामो समयसम्म यदि युज गर्यो भने चाहिँ 5 वर्ष वा 5 वर्षभन्दा बढी, लङ टाइम भनेको मोर देन 5 इयर्स हुन्छ है। 5 वर्षभन्दा बढी यदि कसैले प्रयोग गरिरहेको छ भनेपछि त्यस्तो बेलामा यो हुने चान्सेस के हुन्छ? बढी हुन्छ, होइन? त्यस्तै अरू यसका धेरै रिस्क फ्याक्टरहरू छ, जस्तै के अरे multi gravida women, multi gravida women, यस्तो महिला जसले 4 वा 4 भन्दा बढी बच्चा जन्माएको छ, 4 वा 4 भन्दा बढी प्रेग्नेन्सी भएको छ भनेपछि त्यस्तो महिलाहरूमा हुने चान्सेस के हुन्छ? बढी हुन्छ, होइन? त्यस्तै यङ एजमा प्रेग्नेन्सी भयो भने, pregnancy in young age, teen age, teen age पनि भन्न सकिन्छ। टिन एजमा हुने महिलाहरूमा हुने चान्सेस के हुन्छ त? बढी हुन्छ। त्यस्तै लो सोसियो इकोनोमिक स्टेटस भनेपछि लो हाइजिन, लो के अरे जेनाइटल हाइजिन। पहिला पहिला महिलाहरू प्याड आएको थिएन, होइन? मेन्सुरेसन प्याड नआएपछि कपडा राख्थ्यो क्या। अनि कपडा राख्दाखेरि के हुन्थ्यो कि त्यो कपडाको सङ्क्रमणले गर्दा के हुन्थ्यो त्यो धेरै हुने चान्सेस के हुन्थ्यो त्यो एकदमै बढी हुन्थ्यो, होइन? किनभने हाइजिन मेन्टेनेन्स भइरहेको थिएन, जसको कारणले गर्दा हुने चान्सेस के थियो त? बढी थियो। त्यस्तै लो जस्तै लो डाइटहरू भयो, लो इकोनोमिक स्टेटस भयो वा जेनेटिक्स। जेनेटिक्स भनेको यदि कसैको मदरलाई छ भनेपछि त्यसको बच्चाहरूमा पनि हुने चान्सेस के हुन्छ त? बढी हुन्छ है। त्यसको बच्चाहरूमा हुने चान्सेस के हुन्छ त? बढी हुन्छ, होइन? त्यो लो डाइटहरू इटिसी अरू धेरै रिस्क फ्याक्टर छ, तर यी रिस्क फ्याक्टरहरू मेन हो, जसमध्ये सबैभन्दा मेन के हो त? HPV, human papilloma virus. HPV के हो त? Human papilloma virus. ल, अब यस पछाडि ट्युब, यसलाई युटेराइन ट्युब, ओभिडक्ट वा युटेराइन ट्युब। ल, यसको लेन्थको बारेमा गर्दाखेरि लेन्थ यसको हुन्छ वा 4 इन्च। कति इन्च? 4 इन्च वा 10 सेन्टिमिटर हुन्छ। र it is a muscular tube, muscular tube attached on uterus. यो जस्तै यहाँ युटेरस भयो, युटेरसको फन्डस भन्दा अलिकति तल दुईटा यसरी ट्युब लाइक स्ट्रक्चर हुन्छ र यो मस्कुलर हो, बिचमा होलो हुन्छ, बिचमा खाली हुन्छ र यो युटेरसमा यसरी अट्याच भएर के हुन्छ त? यो यसरी बसिरहेको हुन्छ। कहाँ बसिरहेको हुन्छ त? युटेरसमा यसरी अट्याच भएर यो यसरी बसिरहेको हुन्छ। ओके, त यो भयो। र यसको भित्र कुन सेल हुन्छ? पेग सेल हुन्छ। It has peg cell, peg cell. Peg cell छैन भने ciliated columnar epithelial cell, epithelial cell हुन्छ यसमा। It is a VVI. यो इम्पोर्टेन्ट छ, तपाईँलाई क्वेसन सोधिन्छ पेग सेल कहाँ हुन्छ वा फेलोपियन ट्युबमा कुन सेल हुन्छ, त तपाईँहरूको एन्सर के हुनु पर्यो? पेग सेल वा ciliated columnar epithelial cell. Okay, inflammation of fallopian ट्युबलाई के भन्छ? Inflammations of fallopian tube, fallopian tube that is called salpingitis. यसलाई साल्पिन्जाइटिस भन्छ।
र हजुरहरूले एउटा फिमेल पर्मानेन्ट स्टरलाइजेसन सुन्नु होला फ्यामिली प्लानिङमा, हैन? Permanent sterilization in female, that is called mini lap. Mini lap हो। यही मिनी ल्यापमा के गर्छ, यो फेलोपियन ट्युबलाई कट गरिदिन्छ र दुई साइडलाई यसरी जोडेर बाँधिदिन्छ। बिचमा कट गर्छ र यो र यो साइडलाई जोडेर एक ठाउँमा यसरी बाँधिदिन्छ। त यही अवस्थालाई के भन्छ? That is called mini lap. तपाईँलाई क्वेसन सोधिन्छ कि मिनी ल्याप गर्दाखेरि फिमेल रिप्रोडक्टिभ सिस्टमको कुन पार्टलाई कट गरिन्छ त? फेलोपियन ट्युबलाई। तर तपाईँहरूले एउटा सर्जरी सुन्नु होला नोटमा, हिस्टेक्टोमी। हिस्टेक्टोमी भनेको remove of uterus, remove of uterus, पुरै युटेरस नै बाहिर निकालिदियो भने यसलाई भन्छ हिस्टेक्टोमी। यसबाट पनि पर्मानेन्ट फ्यामिली प्लानिङ भएर जान्छ। तर it is a not a best thing, यो राम्रो काम चाहिँ होइन। सबै महिलामा युटेरस निकाल्न जरुरी छैन, निकाल्यो भने त्यसको धेरै कम्प्लिकेसन्सहरू छ। तर मिनी ल्याप जुन हुन्छ हाम्रो समाजमा सबैभन्दा बढी हुने भनेको अपरेसन यो मिनी ल्याप। र मिनी ल्याप एउटा पर्मानेन्ट फ्यामिली प्लानिङको के हो त? मेथड हो, साधन हो। अब तपाईँहरू पढे लेखेको मान्छेहरू अब मिनी ल्याप कसैले पनि नगराउनु होला। अब आफ्नो बुढालाई टप्प ट्याप यसरी समात्ने र लगेर के गराउने? भेसेक्टोमी। के गराउने? भेसेक्टोमी। कति महिला मात्र दुःख पाउनु हो, बच्चा पनि महिला जन्माउने, बच्चा स्याहार पनि महिला गर्ने, प्रेग्नेन्सीको बेला 9 महिना बच्चाहरूलाई बोक्ने, होइन? अनि फ्यामिली प्लानिङ पनि महिलाको पेट खोल्नुपर्ने। महिलाको पेट खोलेर अपरेसन गर्नुभन्दा राम्रो त पुरुषको केही नखोलिकन यतिकै बाहिरबाट एउटा सानो अपरेसन त हो नि। सबैलाई के गर्ने? सबै पुरुषहरू पनि भेसेक्टोमी गराउने। र जुन महिलाको हस्बेन्ड छ, आफ्नो हस्बेन्डलाई अब यदि परिवार नियोजन गर्न भन्यो भने के भन्ने? मिनी ल्याप नगराउने, के गराउने?